नमस्कार, यति बेला तपाईँ अब हामी यो धानखोलाको उकालो लाग्दैछौँ। धानखोला आउने आउने बेला हुन लागिसक्यो। हेर्नुहोस्, यो मिठो सुमधुर धुनसँग दोबाटो 4 नम्बरमा आइपुगेका छौँ। यहाँ पारिपट्टि सार्वजनिक शौचालयहरू छ। बाटो यात्राको क्रममा तपाईँहरूले चाहिँ त्यहाँ दिसा पिसाब गर्नको निम्ति सहज होस् भनेर त्यहाँ होटलले सार्वजनिक शौचालय स्थापना गरिदिएको छ। हेर्नुहोस्, एउटा गाडी यो पक्कै काठमाडौँ जाने गाडी होइन, पूर्व काँकडभिट्टा जाने गाडी हो। यसरी बाटो मर्मतको कामहरू पनि सञ्चालन भइराखेका छन्, यहाँहरूले देख्न सक्नुहुन्छ। हामीले थोरै घामको किरणले असर गरिराखेको छ है। हामीले बाटो यो भिडियो बनाइरहँदा हजुरलाई म जानकारी गराएँ। यहाँहरू यो बाटोको यो यात्राका क्रममा यहाँहरूलाई सहज होला भनेर हामीले यो भिडियो बनाइराखेका छौँ। हामीले यो भिडियो आज गोरुसिङ्गेदेखि भालुबाङ, देउखुरी, दाङ र यो लुम्बिनी प्रदेशको राजधानी दाङ जाने सन्दर्भमा बनाइराखेका छौँ। यो बिचको सडक खण्ड हो जुन महेन्द्र राजमार्ग अन्तर्गत पर्छ। हामीले यस्ता भिडियोहरू थुप्रै बनाएर युट्युबमा राखेका छौँ, किनभने हामी जहाँ जहाँ जान्छौँ, हामी जहाँ जहाँ घुम्ने क्रममा, हाम्रो यात्राका क्रममा हामीले भिडियो बनाएर यसरी यहाँहरू बिचमा राख्दा हामीले चाहिँ के सोच्छौँ भने पक्कै पनि यहाँहरू घुम्न निक्लिने सन्दर्भमा अथवा यात्राका क्रममा यी भिडियोहरूले हजुरहरूलाई सहज बनाउनेछ। बाटो कता के होइन, बाटोको अवस्था कस्तो भनेर यहाँहरूलाई पक्कै पनि जानकारी दिन्छ। हामी ओल्लो धानखोला आइपुगेका छौँ। हेर्नु, यो धानखोलाको बजार हो पारिपट्टि, यो धानखोलाको बजार हो। यहाँहरूले चाहिँ लोकल कुखुरा पोलेर खान सक्नुहुन्छ, लोकल कुखुराको सुप खान सक्नुहुन्छ, बदिया कुखुरा खान सक्नुहुन्छ है। यो दाङको विशेषता यहाँ यो धानखोलामा राम्रो मिठो खाना पाइने ठाउँहरू हो यी। हेर्नुहोस्, तपाईँले यात्राको क्रममा खाना साना खाना पनि खान सक्नुहुन्छ तपाईँले यहाँ। यहाँ सबै हेर्नु ल, तामाङ स्टाफ होटल भन्ने देख्नुभयो, अर्को धानखोला स्टाफ होटल, यस्ता होटलहरू छन्, स्वर्गद्वारी, त्यसै गरी शिवगढी, थुप्रो यो छन् है। यी हामी यति बेला कपिलवस्तु छौँ भने अब हामी ठ्याक्कै दाङ जिल्ला प्रवेश गऱ्यौँ। दाङ जिल्ला हेर्नु है। यहाँ हेर्नु, भित्तामा एकजना मन्दिर, शिव मन्दिर सायद मलाई लाग्छ शिव मन्दिर हुन्छ, ढोक गरिए। ओ पारिदेखि डाँडा हेर्नु, कति पारीसम्म हेर्नु डाँडा देखिन्छन्। यो पल्लो धानखोला भनेको उताबाट आउँदा पल्लो धानखोला, उताबाट आउँदा ओल्लो धानखोला, दाङबाट आउँदा ओल्लो कपिलवस्तुतिर अथवा पूर्वबाट पश्चिम आउँदा पल्लो धानखोला। यहाँ पनि खाना पाइन्छ, मिठो मिठो खाना पाउँछ। यात्राको क्रममा यहाँहरूले सम्झिन सक्नुहुन्छ। ऊ यहाँ पारिपट्टि नुहाउने धुनेको पनि व्यवस्था छ, हेर्नुहोस्, आनन्दले नुहाउन सकिन्छ पारिपट्टि। यहाँ माथि माथिपट्टि हेर्नुहोस् कुखुराहरू, लोकल भालेहरू। यो यहाँ तलपट्टि यो बाइक आएकोदेखि तलपट्टिबाट अर्घाखाँची जाने बाटो, यो अर्घाखाँची शिवगङ्गा नगरपालिकामा गइन्छ भने यताबाट हामी अब राजधानी दाङ देउखुरीतर्फ जाँदैछौँ। हामी कालाकाटे भन्ने ठाउँमा आउँदैछौँ। यो अहिले हामी धानखोला क्रस गरिसकेपछि ओह्रालो लागेका छौँ, ओह्रालै ओह्रालोमा छौँ। हामी ओह्रालोमा लाग्यो। उही पारिपट्टि हजुरले खोला देख्न सक्नुहुन्छ। यो पारिपट्टि देखिने अर्घाखाँची जिल्ला हो। पारिपट्टि होइन, पारिपट्टि ठ्याक्कै खोला पारीको जिल्ला चाहिँ अर्घाखाँची जिल्ला, यता वारी चाहिँ यो दाङ जिल्ला। यो महेन्द्र राजमार्गसँगै यो हुलाकी राजमार्ग पनि जोडिएको छ। यो बाटोमा हामी सँगै यात्रा गरेको सन्दर्भमा त्यो पनि देखिन्छ। यो कालाकाटे भन्ने ठाउँमा काठ बोकेका ट्रकहरू नेपालगञ्ज, पक्कै नेपालगञ्ज धनगढी जाने ट्रक होइन, नेपालगञ्ज जाने ट्रकहरू हुन्।
अझै पनि यात्राकै क्रममा छौँ। लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरी जाँदैछौँ। हामीले यहाँहरूलाई कपिलवस्तुको वनकोवासदेखिको भिडियो अपडेट गराइराखेका छौँ। बाटाको यात्राको क्रममा पारिपट्टि देख्न सक्नुहुन्छ ब्रिज सिमेन्टको उद्योग हो, त्यो ब्रिज सिमेन्टको उद्योग हो। पारिपट्टि देखिने हेर्नु त उति ठुला ठुला भवनहरू उद्योग खालको भने यतापट्टि एउटा कुखुरा पालन कुखुरा व्यवसायको ऊ छ, ठुलो फार्म छ। यहाँको मौसम अलिअलि चिसो चाहिँ छ। कपिलवस्तु पूर्वतिर अलिकति गर्मी गर्मी थियो कि यता अलिक शीतल महसुस भएको छ यो यात्राको क्रममा। कुन्ता खोला पार गरिएका छौँ हामी। ऊ पारीदेखि एउटा बाइक आइराखेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। ऊ पारीपट्टि हेर्नु है, बाटो चाहिँ अत्यन्तै रमणीय छ है। यहाँहरू यो यात्रा गर्दा पक्कै पनि यहाँहरूलाई सहजता महसुस होस् भनेर हामीले यो भिडियो अपलोड गरेका छौँ। यहाँबाट भालुबाङ करिबन 6 किलोमिटर छ। 6 किलोमिटरमा हामी भालुबाङ बजार पुगिन्छ। त्यहाँबाट ठुलो लामो पुल छ, तपाईँलाई त्यो पुल पनि देखाउँछौँ। यहाँहरूले भिडियो चाहिँ निरन्तर हेर्नुहोला। हेर्ने मात्र होइन, यहाँहरूले त्यो भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् र आफ्नो साथीभाइहरूलाई, इष्टमित्रहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, सम्पूर्णलाई यो भिडियो सेयर गर्न अनुरोध गर्नुहोला, किनकि यो भिडियो मार्फत यहाँहरूले धेरै सूचना लिनुभएको छ। के सूचना लिनुभएको छ भने यात्राका क्रममा कपिलवस्तुको वनकोवासदेखि लुम्बिनी प्रदेशको राजधानी दाङसम्म पुग्दाको बाटोको अवस्था यहाँहरूले हेर्न सक्नुहुन्छ। यो महेन्द्र राजमार्ग यहाँसम्म सँगसँगै आइराख्नु भएको छ र महेन्द्र राजमार्गको सडक खण्ड हो यो बिचमा। यहाँहरूलाई फेरि यो सँगसँगै हुलाकी राजमार्ग पनि जोडिएको छ, यो यसैमा जोडिएको छ। उयो पारिपट्टि देखिने यो चोकबाट चाहिँ दक्षिण गएपछि हामी हुलाकी राजमार्ग जान्छौँ। यताबाट हुलाकी राजमार्ग हो भने यो फेरि हामी महेन्द्र राजमार्गको बाटोमा निरन्तर पनि छौँ। यहाँ ट्राफिक दाइहरू चेकिङ गरिराख्नु भएको छ। ओ हेर्नु टेम्पो, सानो सानो गाडीहरू हेर्नु, यो एउटा सानो व्यवसाय पनि भयो। यहाँ सानसानो गाडीहरू धेरै चल्छन्। यो पुल हामी क्रस गर्दैछौँ है। ल हेर्नु, यो पुल हो। ल हामी यहाँ पहाडीपट्टि आइपुगेका छौँ। कति रमाइलो ठाउँ छ हेर्नु, बाटो हेर्दा तपाईँलाई पनि रमाइलो लाग्न सक्छ है। ल हेर्नु, हामी यात्राकै क्रममा छौँ। टर्निङ हेर्नुहोस् त कति रमाइलो। ल ल हेर्नु है, ल हेर्नु है कति लामो छ। ल हेर्नु त यो घुम्ती, बिरलै भेटिने यस्ता घुम्तीहरू, लामो खालको घुम्तीहरू बिरलै भेटिन्छन्। हेर्नु ल हेर्नु, हामी दाङ उपत्यका यो जहाँ राजधानी छ, हेर्नु कति राम्रो बाटो छ हेर्नु त। हामी सरर ए ओह्रालो झऱ्यौँ, अब फेरि सरर सानो उकालो जाँदैछौँ हामी। हेर्नु यो अर्घाखाँची जिल्ला प्रवेश है, अर्घाखाँची जिल्ला गेट प्रवेश गऱ्यौँ। अहिले पनि हामी अर्घाखाँचीमै छौँ। अब पारिपट्टि लागेपछि मात्र हामी दाङ जिल्ला प्रवेश गर्छौँ। दाङ मात्र होइन, लुम्बिनी प्रदेशको राजधानी देउखुरी प्रवेश गर्दैछौँ। हामीलाई राप्तीले स्वागत गरेर बसिराखेको छ। हेर्नु हामीलाई राजधानीमा यो राप्ती नदी पुल हो। यो तलपट्टि हेर्न सक्नुहुन्छ यो राप्ती नदी। यसै गरी माथि पनि हेर्न सक्नुहुन्छ राप्ती नदी। हेर्नु यो पुल पारिपट्टि भालुबाङ बजार भन्छ। यो बजार टी आकारमा छ, माथि गइसकेपछि दुईतिर फिँजिएको छ। एउटा उता प्युठान जाने बाटो हो भने यता हामी सिधै गयो भने प्रशासनिक भवन, यो प्रदेश राजधानीको प्रशासनिक भवनतर्फ हामी लाग्छौँ। हेर्नु हामी यो यसरी चेक पोइन्टहरू छ, यहाँ प्रहरीको चेक पोइन्ट छ, माथिपट्टि एउटा पार्क छ। हामी अगाडि बढिरहेका छौँ। बजार छ, सानसानो बजार छ यहाँ। यहाँ चेकिङ पनि हुँदो रहेछ, चेकिङ छ, चेकिङ छ यहाँ।
मन्त्रालय।
हामी भालुबाङ क्रस गरिसकेपछि लुम्बिनी प्रदेशको राजधानी देउखुरी प्रशासनिक भवन भएको क्षेत्रतिर जाँदैछौँ। यहाँहरूलाई हामीले ती भिडियोहरू पनि देखाउँछौँ, प्रशासनिक भवनहरू बन्दै गरेका भिडियोहरू।
हामी करिब करिब अब प्रशासनिक भवन भएको क्षेत्रमा आउँदैछौँ। यहाँहरूले ऊ पारिपट्टि देख्न सक्नुहुन्छ, अलिअलि मात्र देखिया छ है। यहाँहरूलाई पूर्ण रूपमा चाहिँ हामी भित्र गइसकेपछि त देखाउने नै छौँ। यो बाटो हो प्रदेशको राजधानीतर्फ छिर्ने बाटो, प्रशासनिक भवन छिर्ने बाटो है। यहाँ हेर्नु त, यी पारिपट्टि देखिने भवनहरू, ओ हो ल, डाँडै छेक्ने भवन बनाएका छन् है पारिपट्टि। ती हुन् लुम्बिनी प्रदेशको प्रशासनिक भवनहरू। मुख्यमन्त्री कार्यालय भित्रै छ अनि अन्य मन्त्रालयहरू पनि त्यही भित्रै छन्। हामी त्यतैतर्फ जाँदैछौँ। यसरी हिँड्दै गर्दा यहाँहरूले देख्नुहुन्छ है, एउटा त्यता सङ्केत गरेको बोर्डहरू पनि देख्नुहुन्छ। अनि त्यहाँबाट भित्र छिरेपछि चाहिँ प्रदेश सभातर्फ गइन्छ। त्यो सबै कुराहरू त्यही छ। लुम्बिनी प्रदेशको प्रशासनिक भवनहरू भएको क्षेत्र, प्रदेश सभा पनि त्यही भित्र छ। यहाँहरूले देख्नुहुन्छ, हामी यहाँबाट चाहिँ दायाँ लाग्छौँ। ओ, यहाँ बोर्ड देख्नुभयो नि, ल है, बोर्ड हेर्नु है, बोर्ड लुम्बिनी प्रदेश सभा जाने बाटो भनेर। अब यहाँबाट हामी यता लाग्छौँ। यो बाटो हेर्नुहोस्, ओ लुम्बिनी प्रदेश सभा सिधा देखिने बाटो, लुम्बिनी प्रदेश सभा जाने बाटो। यो लुम्बिनी प्रदेश सभा। यी पारि देखिनेहरू प्रशासनिक भवनहरू हुन्। हेर्नु, यी हामी अब मुख्यमन्त्री कार्यालय जाँदैछौँ। प्रशासनिक भवन, मुख्यमन्त्री कार्यालय यति छ। हस्, धन्यवाद यहाँहरूलाई। हामीले अहिलेलाई यति नै भिडियोहरू यहाँहरू बिचमा राख्यौँ। यहाँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुला। धन्यवाद।